अनुगमनको बिरोधमा व्यवसायीले मंगलबार कालिमाटी तरकारी बजार बन्द गराएका छन्। बन्दका कारण दैनिक झन्डै 700 तरकारी भित्रिने कालिमाटी बजारमा मंगलबार करिब 100 टन मात्रै तरकारी भित्रिएको थियो। हिजो अनुगमनका क्रममा अवरोध गरेको भन्दै प्रहरीले कालिमाटी तरकारी तथा फलफूल व्यवसायी सङ्घका अध्यक्ष भरत खतिवड़ालाई पक्राउ गरेको विरोधमा व्यापारीहरूले किसानहरूबाट तरकारी नै खरिद नगरेका हुन्। कालिमाटी बजार बन्द हुँदा जनताहरूलाई भने सास्ती भएको छ। अनुगमनमा गएको टोलीले आफूहरूलाई व्यापारीहरूले थुनेको भनेर हल्ला फैलाएको भए पनि त्यो यथार्थ नभएको कालीमाटीका व्यापारीहरूको भनाइ छ। नेपाल फलफूल तथा तरकारी व्यवसायी महासङ्घले अनुगमन टोलीले कब्जामा लिएको दुई गाडी सामान फिर्ता गर्न र पक्राउ गरिएका महासचिव भरत प्रसाद खतिवड़ालाई तत्काल रिहा गर्न माग गरेको छ। बजारभित्रको थोक पसल बन्द भएपछि बाहिरपट्टि रहेको खुद्रा बजार भने खुलेको थियो।
सिस्टममा ल्याउनु राम्रो त हो, कोही पनि ठगिने भएन, केही पनि भएन।
नत्र लोकल बढी भएको बेलामा यो चाहिँ 2 रुपियाँमा पनि दिँदैन, 5 रुपियाँमा लैजा भन्यो भने लाँदै लाँदैन है। त्यसकारण चाहिँ अब उहाँले चाहिँ काँक्रोको मूल्य चाहिँ यहाँ चाहिँ किन 40 रुपियाँ किन 60 रुपियाँ भनिदिनु भयो। यहाँ काँक्रा 70 रुपियाँले चाहिँ होलसेलमा पनि बिक्छ। यो हाम्रो फर्पिङको चाहिँ सानो दोकामा आएको काँक्रा यो चाहिँ भनेको धाके नौबिसेतिर चाहिँ हाम्रो धादिङमा फल्ने चाहिँ भने अब लोकल हुँदैन आजभोलि, यही हाइब्रिड मात्रै लाग्छ। हाइब्रिड काँक्राहरू कुनै दिन जति लिएर आएको त्यति नै फालेर जानुपर्छ, 1 रुपियाँको पनि बिक्दैन।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।